हेलो ए नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। अनि सबैजनालाई गुड मर्निङ, सुप्रभात।
आज सन्डे हो।
सन्डे, आज मेरो विक अफ हो। अनि अलिअलि भापा बुढीको सपोर्ट गर्ने घरमा कामको लागि। अनि त्यहाँदेखि बेलुकाखेरि कहीँ यताउता घुम्नु जाने।
कहाँ जाने? जाउँ।
कहाँ पनि, हामी त रमता जोगी भए तापनि जहाँ मन लाग्यो त्यहीँ जाने।
उयो हेर्नु जाउँ।
कहाँ के हेर्ने?
ड्याम हेर्नु जाउँ।
ड्रामा?
ड्याम हो।
ड्याम ओ, उता फुलबारीको?
अँ।
ल अनि
अनि हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। म पनि भन्दैछु, आज दुईजना भन्दैछु। मेरो काम चाहिँ आज हो, खाना बनिसक्यो मेरो, अब लास्ट अचार बनाउँछ, यो लुगा धुनु छ हेमनको, कामको हेमनको लुगा।
त्यसमा म सपोर्ट गर्छु नि, एक्लै धुनु पर्दैन।
अँ, पानी कलमा पानी चलाउँदाखेरि कस्तो उयो हुन्छ त्यो भएर।
अनि आज त बिहारको इन्जोयमेन्ट यहीँ गर्नुपर्ने हो। उ दादाको गाछमा नि भक्कु आम फलिरहेको छ अनि लाल लाल भइरहेको छ यस्तो।
लाल कस्तो अरे, कस्तो लाल अरे?
ए, लाल लाल। अनि मलाई भनेको बिहार त जानु पाउँदैन अहिले, पछाडि जान्छस् होला त। यस्तो गर्न मेरो गाछको आम अलिकति भाँच्दैन।
तोड्दैन हौ।
त्यही तोड्दैन मैले भनेको। ल दादा, ल ल ल।
मतलब क्या इतना देर मेरे साथ रहते थोड़ा सा वो फर्क में नहीं आता है? निन्द्रा भाँचियो, आम भाँचियो।
आप समझ गए ना, हो गया तो। क्या आप पूरा परफेक्ट हम ये प्रोफेसर थोड़ी बैठे हुए हैं सबको सिखाने के लिए।
हाँ, हाँ।
हम तो अभी स्टूडेंट ही है।
जल्दी से भाँच के आइए भने चाहिँ म पनि पक्का।
देखिए, यही होता है।
जल्दी से भाँच के आइए भन्नु आँटेको। कस्तो भनेको यहाँनिर नि हेमनसँग बसेर बसेर सायद कि अब 1.5 साल भयो बिहा गरेको होइन, अब हिन्दी नेपाली हिन्दी नेपाली गर्दा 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 नि म पनि नि के भन्छ अब नेपाली बोल्दा बोल्दा नेपाली हिन्दी बोल्दा बोल्दा अब नेपाली फेरि बोल्छु, नेपाली पनि बोल्छु होइन। बेसी जस्तो हामी त नेपाली नै बोल्छु बेसी, अनि यता घरको मान्छेसँग चाहिँ हिन्दी बोल्छु नि त होइन। तर नि यस्तो अब यस्तो मिक्स भएर त नि मतलब नेपाली वर्ड पनि कुन कुन वर्ड चाहिँ बिर्सिँदो रहेछ क्या, त्यो उयो हुन्छ नि त्यो मतलब त्यो हार्ड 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 वर्डहरू हुन्छ नि, त्यो वर्डहरू चाहिँ बिर्सिँदो रहेछ हो। अनि के भन्नु के भन्नु हुँदो रहेछ, त्यसो हुँदो रहेछ त।
I'm ready. आएर नि एउटा लुगा पनि।
भगवान्, गन्दा कपडा लगाएँ फेरि।
अनि के गाछमा
मैले यसरी पुछा नीचे ऊ गिरा हो त, यो के पोछा त हो।
मैले के भन्नु, गाछमा के म नयाँ एकदम सब यसको निकालेर चढ्नु?
गन्जी लगाएको जाए।
गन्जी होइन, मलाई त्यो मतलब जिउमा टच हुन्छ नि पत्ताहरू, अलिक एलर्जी हुन्छ मलाई, त्यही भएर।
फेरि आज त यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ, म नभन्नु। यो मेरो ओठमा के भएको छ अन्त? कस्तो कस्तो हुँदैछ, कस्तो कस्तो फिल हुँदैछ।
ठिकै हुन्छ हौ।
हुन्छ त गाइस, अब म लुगा धुन्छु, लुगा भिजाउँछु, अनि मेरो त्यो अचार उयो गर्छ, ऊ त्यो बनाउँछु, अनि सबै गरिसकेर भेटौँ।
के दादाको घरमा हो। मेरो सिँढी यहाँनिर रेडी माथि चढ्नुको लागि। अनि त्यही यस्तै आम भइरहेको फलिरहेको छ हो। अनि दादाले त्यो बाँच्नुको लागि त्यो लक्सी हुन्छ नि, त्यो लक्सी बनाउनु हुँदैछ। अनि यो लक्सीले भाँच्नुपर्छ। बाप रे, इतना सॉलिड जो बांध देला हा, बाप रे, त हिली तो हिलबो ना करी। बहुतै सामान ढुका देले बारा दुकान में त, एकदम भर देले बारा, एकदम चकचका के लागता एकदम। फाइनली झोला हाम्रो रेडी भयो कि भाँच्ने, अनि यही झोलामा झर्ने अरे दादाको आइडिया हो। अनि अब त चढ्ने यताबाट। कति दिनको बाद चढेको नि, अब कस्तो लाग्छ होला। क्या जी, अभी अब मुँहे धो रहा है, खा पी के सब टाइम हो गए आदमी लोग तो। छोड़िए, नहीं दिखाएंगे अभी। आमामामामा, यहाँ हेर्नु, यस्तै पाकिरहेको छ कि मेरो हात जान्छ। गुले न गुले हुन्छ यो त फेरि। फाइनली सबै सबै त नभन्नु सक्ने क्या, अलिअलि भएको छ। अब जति सके त्यति भाँची भाँची दिएँ होइन। हम बोला तनी कि जितना सकनी है उतना तोड़नी है। अब इससे बेसी त ना तोड़ सके नि, हालत हो गइल हमर खराब। इतनी है तोड़नी है त इतना निकला छ, थक गए नि हम। अब बाबु चाहिँ अलिकति मलाई दिनुहुन्छ हो घरमा लानुको लागि। भयो, गलेमा घर गएर मजाले एकदम नुहाउनु पर्ने। म बिर्सिरहेको छु, म त घर गएर बुढीलाई लुगा धुनु सपोर्ट गर्नुपर्ने रहेछ, हेल्प गर्नुपर्छ।
हेमले चाहिँ आँप लिएर पनि आइसक्नु भइसक्यो होइन। अनि त्यहाँदेखि म पनि सबै काम सकिसकेँ मेरो हो, नुहाइ धुवाइ पनि गरिसकेँ, अनि रुम पनि सिनिक्क पारिसकेँ हो। अब त्यही हेमन नुहाउनु, ए, पहिला हेमन र म भएर अब सायद फेरि जानुभएको छ, खै कहाँ जानुभएको छ।
अनि त्यहाँदेखि हेमन आउनुहुन्छ, अन्त दुईजना भएर लुगा धुने। यति एक टप लुगा भिजाइरहेको छु, अन्त लुगा धुने, अनि हेमन अनि त्यहाँदेखि हेमन नुहाउनुहुन्छ ल। अनि त्यहाँदेखि चाहिँ आराम गर्ने, अनि त्यहाँदेखि चाहिँ हेर्नुपर्छ के हुन्छ। यहाँ चाहिँ मिस्टर हेमन कुमार झा चाहिँ बुढा चाहिँ लुगा धुनु हुँदैछ। आज उसको ड्युटी लुगा धुने। सन्डेमा त यस्तै हुन्छ घरमा बस्यो भने त है। म के के काम लाउँछु लाउँछु है।
त्यस्तो केही प्रब्लम छैन। अब सन्डे घरमा बस्यो भने केही त गर्नु पऱ्यो नि फेरि।
ल पक्रिनु त। म त होइन, म पनि पानी हिलाउने काम मेरो पनि, म त पानी हिलाउने, हेमन चाहिँ लुगा पखाल्ने।
त्यस्तो मलाई केही मतलब त्यस्तो केही यो छैन क्या मलाई। के भन्छ उसलाई, त्यो पता होइन, रिस लुगा धुनु लगाए यस्तो यस्तो, त्यस्तो केही छैन मलाई।
क्या हो त?
किन भन्दाखेरि अब सन्डे के गर्नु घरमा बसेर, त्यो पनि मेरै यो हेर्नु न, मेरै यो छ।
आफ्नै लुगा चाहिँ धो। भर्खरै यो के अरे आँप झारेर आएको, एकछिन बस्नुभयो, अनि त्यहाँदेखि चाहिँ लुगा धुने। अझै एक बार एक बार गर्नु परेगा। सो हुन्छ त गाइस, अब त्यही लुगा धोएर भेटौँ होला। हेमन कस्तो जिरो फिगर छ, मेरोभन्दा पनि जिरो फिगर। ए बिहा गरेर पनि जिरो फिगरलाई यसो भन्दा यसो यसो गरेर देखाउनु त, यसो यसो गरेर देखाउँछ नि।
के
करङ देखेर के छैन, हड्डी करङ देख्यो।
हड्डी हड्डी मात्रै रहेछ। काम गर्ने मान्छेको जिउ त यस्तै हुन्छ नि, खाने बस्ने खाने बस्ने मान्छेको जिउ कस्तो हुन्छ?
तपाईँको ट्याटु पनि देखाइदिइहाल्नु न, ट्याटु। यो ट्याटु कहाँ बनाएको त्यो पनि भनिदिइहाल्नु। आची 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 च्यास भएन है।
यस्तो गर्छ नि। यो त मैले सिक्किममा बनाएको थियो,
यो ट्याटु चाहिँ मैले सिक्किम बनाउनु भएको, सिक्किममा।
एक दुईवटा साथीसँग मिलेर नि उनीहरूले बनाए, अनि मलाई पनि कस्तो एउटा हुन्छ नि मनमा यो भएर इच्छा भएर मैले पनि बनाएँ।
इच्छा।
बनाउनु त ठिकै थियो,
तर त्यसको मतलब चाहिँ के हो?
केही मतलब सतलब थाहा छैन। त्यतिखेर सानो थियो म, भर्खर त 18-19 वर्षको त्यतिखेर भएको थिएँ म। त्यतिखेर केही थाहा हुँदैन। अब साथी साथीको जोसमा भयो भयो, अहिले पस्ताउँदैछु जिउमा टेटुहरू नबनाउनु पर्ने अरे, म त गभर्मेन्ट जब नहुने रहेछ।
कहाँ पर्छ त नि,
त्यतिखेर पुरा गभर्मेन्ट जबको रेडी गर्दै थिएँ म, केही नसोचेर बनाएँ हाउडीमा।
अहिले भएन।
अब पस्ताउँदैछु के कहीँ न कहीँ त मेरो मतलब कहीँ न कहीँ त भगवान्, अब मैले घमण्डले भन्दिनँ क्या, मतलब कहीँ न कहीँ त म हुन्थेँ गभर्मेन्ट जब मेरो, किन म भक्कु फरम
अब यतिखेर म पनि किनकि हेमनको मामा उयो हो नि त, मामाको थ्रुबाटै हुन्थ्यो, सरकारी नोकरी छ नि त मामाको, होइन?
CO selection department of head.
उसको बिहारको होइन?
अनि के भन्छ नि, मैले भक्कु गभर्मेन्टको फर्म भरेको थिएँ, बिएसएफ, आर्मी, सिभिल पुलिस भक्कु भरेको थिएँ, केही फाइदै भएन। यो सबैले गर्दा मैले आफै छोडिदिएको।
लास्टमा यसरी घरमा काम गर्नुपर्ने किस्मतमा थियो, अनि लास्टमा युट्युबर बनिनु किस्मतमा थियो, अनि होइन होइन?
त्यो एउटा कुरा छ नि, नसिबै छ खोटा भुरु लोटा लिएर के गर्नुहुन्छ?
अभी तो ठीक ही तो है क्या, यसको नस खराब बोलते हैं।
नहीं, खराब नहीं बोलते, लेकिन एक बात बता रहा हूँ कि जे लेखेको हुन्छ बरु त्यही हुन्छ। मान्छेले जति पनि हातको खुट्टा चलायो भने नि केही फाइदा हुँदैन क्या। किस्मतसँग लडेर पनि गऱ्यो भने नि त्यस्तै हुन्छ, जस्तो हाम्रो किस्मतमा लेखिरहेको छ।
मैले त आफ्नो लुगा त अघि धोइसकेको छु, यो दुइटा कुर्ता हो नुहाएर। उसले त नि
नेपोटिजम, मेरो लुगा मलाई धुनु लाउने नेपोटिजम हुन्छ।
नेपोटिजम।
मतलब भेदभाव।
त हुन्छ त गाइस, एकछिन भेटौँ होला। फोन यस्तो यो घाममा देखाएको, फोन तातेर फुट्नु आँटिसक्यो। मैले चाहिँ हाम्रो सबै लुगा धोइसकेँ।
धोबीघाट भइसक्यो,
यो दिन नौ राज्य बिगर के हो भन, छ्या मेरो सुरुवाल पो उयो गरिरहन्छ न, अरूको लुगा धुनु भने मेरो सुरुवाल लुगा छैन तपाईँलाई धुनु भनेको।
धोएको होइन नि त मैले।
हाम्रो घर चाहिँ नि जग्गा नभएर त एकदम धोबीघाटै देख्छ, कस्तो लुगा छ भनेको त्यति साह्रो लुगा है। कब छटोगा?
सन्डे जहिले मतलब लुगा धोयो भने नि यस्तै धोबीघाट हुन्छ, जग्गा नभएर के गर्नु? जहिलेसम्म छत हुँदैन तहिलेसम्म त यस्तै धोबीघाट हुन्छ। छतको भयो भने बुझ्नु राम्रो हुन्छ।
खै यहाँदेखि हेरौँ, तपाईँ साइडमा बस्नु त, साइड हुनु त। ए मान्छे यहाँदेखि तपाईँ एकछिन हौ, तपाईँ नाङ्गो छ नि त।
त्यो थम्लीको लागि लिनु न, के भयो?
मान्छे यस्तो गेटबाट, यो गेटबाट नि टक्लकै भित्र पसेको त आमाम लुगै लुगा लुगै लुगा। जग्गा सानो। आज सब्जी त मिठो भएको छ, अब तपाईँ ट्राई गरेर हेर्नु कस्तो छ।
12 बज्ने में 5 मिनट बाँकी, अनि म बसेको नास्ता गर्नुको लागि।
खाना खानु हौ,
नास्ता मतलब खाना सँगै।
खानु त, अनि मलाई भन्नु त, आज म त मिठो लाग्यो आफूलाई।
तपाईँले मिठो लागे त मिठै होला।
सो नमस्किनु न, छिटो खानु न,
के मस्केको म?
सब्जी हालेर हौ।
सब्जी त हाल्नु पहिला हो।
एकदम चुम्मेश्वरी है।
साँच्चीकै सिम्पल र मिठो।
खतरा खतरा।
Good girl Sapna, good girl. ओए क्या कर रहा है बेटा? सुब्रत, शिवतलाई म देखाउँदिनँ, शिव किनकि नङ्गु पङ्गु छ, त्यही भएर। त हुन्छ ल, खाएर भेटौँ होला भन्नु। त्यो घरदेखि निस्केँ होइन, रेडी सेडी भएर। अनि के अरे अहिले चाहिँ कहाँ जाँदैछु?
म अघि भनेको थिएँ नि, उल्टा बेलाको म लङ टुरमा घुम्न जान्छु भनेर।
हेमलले भन्नुभएको थियो कि अहिले हामी भरे 3 बजी, 3-4 बजी जान्छ भनेछ। अहिले 3 बज्यो होइन, 3:30 पनि भइसक्यो, 4:30 पनि बज्न आँटिसक्यो होला। अहिले त दिन लामो छ, त्यही भएर थाहै हुँदैन होइन। अनि अहिले त हामी जाँदैछु कहाँ?
गाजलडुब्बातिर जाँदैछु।
टाढो छ भनेको नि?
टाढो छ भने के गर्ने, जान्छु।
जोडले बोल्नु ल।
टाढो छ भने के गर्नु, जान्छु नि।
अनि तपाईँले भन्नुभएको थियो हेलमेट, यो हेलमेट भएन अर्को हेलमेट किन्नु भन्नुभएको थियो होइन। तर भन्ने बित्तिकै त हुँदैन, अब पछाडि जब पैसा हुन्छ त्यतिखेर किन्छु हामी हेलमेट होइन। अहिले हामी यति
होइन, म अहिले प्रमिस गर्दैछु, यो पालिको सेलेरी आयो भने मेरो किन्छु, एकदम ग्यारेन्टी।
किन्छु हो, त्यस्तै हो। पैसा अहिले त थिएन पैसा, त्यही भएर हामीले अब यही फिलहाल यही चलाउँदैछु। हुन त यो हेमनको कामको यो हेलमेट हो, उसले यही लगाइजानुहुन्छ कामबाट होइन। अहिले त हामी पुग्यौँ नौका घाट। कस्तो दामी देखेको नि के?
चस्मा लगाएर क्या मौसम देखिन्छ, एकदम छाया अनि ठन्डा ठन्डा देखिन्छ हौ।
ए मेरो चस्मा कहाँ छ चस्मे?
तपाईँको चस्मा मलाई के थाहा, म त लाउनु भनेको लाउनु भनेर भनेको थिएँ, तपाईँले कहाँ राख्यो राख्यो?
ऊ त्यो मेरो बाबु त कहाँ मेरो चस्मा? अब हेर्छु हो, हेमनले लाँदैछ हो गाजलडोबा, ए गाजलडोबा। अब हेरौँ, टाढो छ भन्छ भन्नुहुन्छ, फेरि आफै लान्छ, खै खै नि के गर्नुहुन्छ। अनि अब फेरि घरमा नि अब के अरे घरमा पनि कति एउटा चिज देखाउनु देखाउनु भएर त नि बेसी हामीले त्यो के त अब एउटा चिज भएर अब कहीँ जानु नपाएर होइन, पानी परे परे गरेर अस्ति भिडियो बनाउनु पाएको थिएन हो। त्यही भएर चाहिँ अब सन्डे एक दिन छुट्टी हुन्छ हेमनको, अब अहिले पनि गएन भने त अब फेरि उयो हुन्छ नि त, के भन्छ त्यसलाई,
बुढीले ल्याङ ल्याङ गर्छ नि त फेरि।
अनि आज सन्डे एक दिन आज पनि गएन भने चाहिँ बुढाबुढीको टाइम, किनकि अरू बेला त सबै हेमन दिउँभरि दिनभरि काममा हुनुहुन्छ, राति आउनुहुन्छ होइन। त्यही भएर सन्डे त फ्री हुन्छ नि त। सन्डे त अब बुढी के अरे हेमनको छुट्टी अनि बुढाबुढीको टाइम त्यही होइन। त हुन्छ गाइस, हेर्दै गर्नुहोस् होला हाम्रो भ्लग। कस्तो दामी देखेको अब क्या दामी हो। योलाई के भन्छ यो नदीलाई? पता नहीं है। हामी चाहिँ पुग्नु आँटिसके। कस्तो दामी भ्यू छ ये। हेर्नु न नि। वाह।
अहिले बाटो सुध्रेको छ हौ, पहिले बिग्रेको बाटो थियो।
सुत्रेको अरे?
अच्छा रास्ता हो गया अभी। आगे देखिए आगे।
आराम से उता, आराम से। हामी चाहिँ आधी बाटो पुग्नु, आधी बाटो होइन, पुग्नु आँट्यो भनौँ न। अब के भन्छ 7 किलोमिटर दूर छ होइन। हामी चाहिँ यहाँनिर लोकेसन हेर्दै हेर्दै जाँदैछु हो। अनि के अरे मैले प्रियाहरूलाई पनि गएको देखेको थिएन, तर यति दूर छ भनेर मलाई थाहा के अरे विश्वास लागेको थिएन, यस्तो दूर। आमामा, यहाँ त अलिकति बाटोमा जङ्गल रहेछ हो।
यहाँ त अब सोच्नु, हाम्रो घरदेखि त यो कति 26 किलोमिटर टाढो हो। 26 किलोमिटर त तपाईँको घर पनि 32 किलोमिटर हो, तपाईँको घरभन्दा अलिकति छेउमै हो। अब सोच्नु प्रियाहरू चाहिँ त्यहाँ नक्सलदेखि आएर यहाँ स्कुटीमा जाने कति टाढो लाग्दै होला।
स्कुटीमा आउँथ्यो,
26 अनि 3 32 60 60 60 120 kilometre up and डाउन।
यस्तो दूर। तर यिनीहरू सिलगढीमा हुँदाखेरि आउँथ्यो हौ। अनि यहाँ चाहिँ सामने यता यो जङ्गल, बिचमा पनि बिचमा खोला, उता पनि जङ्गल रहेछ। यहाँ चाहिँ म कत्रो खोला यो मान्छे यहाँ त।
कहाँ कहाँसम्म जान्छ यो जङ्गल? उता
यो डुवर्स होइन, डुवर्स जङ्गल होइन,
खापुरी भएर सेवकसम्म जान्छ।
डुवर्स जङ्गल हो यो चाहिँ होइन। मजा आउँदैछ आउनु त होइन, तर म यस्तो दूर छ भनेर मलाई थाहै छैन हो। अब तर कोही कोही बेला यस्तो चिजहरू नि एक्सपिरियन्स गर्नुपर्छ होइन बुढा?
हात्तीहरू पनि निस्किन्छ हौ, त्यहाँ बोर्ड लागिरहेको थियो नि।
त्यो पनि निस्किन्छ भन्ने भएछ। त हुन्छ गाइस, अब एकछिन यहाँनिर बसेको छु, के भन्छ पानी खाने अरे मैले यहाँनिर पानी चलाउनु। अनि त्यहाँदेखि चाहिँ अब फेरि हामी निस्किने। 4, 4:30 भइसक्यो, कहिले पुगेर कहिले आउने हामी? अन्तखेरि राति हुन्छ होला है। ला बुढा डर पो लाग्यो म त। जाउँ ल नजाउँ ल?
यही
प्रब्लम छ यो मान्छेको। पहिला जाने जाने, त्यसको बादमा नजाने ला, निस्किनु ला, फर्किनु ला।
हुन्छ गाइस, अब हामी वहीँ पुगेर भेटौँ होला। सायद बाटोमा केही छ भने देखाउँछु, छैन भने वहीँ पुगेर भेटौँ। मजा आयो। तपाईँ पनि आएको थियो पहिला? तपाईँ आएको थिएन नि पहिला? म नि पहली बार हो, तपाईँ पनि पहली बार।
म त सिधा मान्छे हो, बाहिर हिँड्दैन म यताउता।
ए, बाहिर हिँड्दैन अरे। हामी पनि दामी फोटो खिच्छ ल। म तपाईँको फोटो खिचिदिन्छु। टिस्टा ब्यारेज पनि रहेछ उता, होइन नि? मान्छेहरूको भिड हेर पुलमा। आमामामा। ए, यो पुल चाहिँ नि उहाँ हौ, कलकत्ताको पुलसँग कम्पेयर गरेको थियो सायद। कि मलाई गलत थियो, कसो थाहा छ भने भनिदिनुहोस् होला यो पुलको बारेमा। ए, कत्रो ब्रिज, आम्मा, क्या दामी। त्यो हेलमेट खोल्नु न हौ। वाउ। तपाईँ फोटो खिचिदिनु ल। दामी।
मजा आयो।
अँ, मजा, रमाइलो लाग्यो। कत्रो ब्रिज देखेर छक्कै परेँ म त। ब्रिज चाहिँ नहेर्नु पाएको जस्तो, तर यस्तो खालको ब्रिज चाहिँ देखेन नि त मैले मलाई सिलगढीभरिमा नि। दामी नि। म नि गाडीमा उयो भएर भएर नि यसलाई चाहिँ के पुल हेरिने जस्तो लाग्दैछ मलाई। वाउ, कस्तो दामी देखेको, क्या दामी भ्यू। हामी चाहिँ ब्रिजमा पुरा फोटोसोटो खिच्यौँ होइन, अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ नि एकदम मेला जस्तो लाग्छ, मेला जस्तै नि। हेर्नु न। वाउ, कस्तो दामी देखेको, मेला जस्तो लाग्दैछ मेला। ब्रिज, एउटा ब्रिजले गर्दाखेरि यहाँनिर पुरा उयो हुँदैछ। आयो, एक दुई दिन बाद यहाँनिर उयो पनि हुन्छ, के भन्छ त, टिकट पनि काट्ने टिकट हो त। कहीँनिर के खाऊँ न। ए, मजाले हेऱ्यौँ होइन, आँखाको उयो के अरे, आँखामा त्यसलाई के भन्छ है, मन भरिन्जेल चाहिँ हेऱ्यौँ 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 हेऱ्यौँ। अब त हामी घर फर्किँदैछौँ, किनकि अब फेरि तपाईँहरूलाई थाहै छ बाटो कस्तो लामो छ भनेर होइन, जाँदा त राति हुन्छ। अनि दामी रहेछ त, दामी एकदम हो। फ्यामिलीहरूसँग आउँदा एकदम दामी रहेछ हो। अब यस्तो तर्स्यो हौ, हाम्रो स्कुटी चाहिँ कति दिनको बाद थियो त उयो भएर क्या चल्दैन होला कि पुरा आवाज गर्छ ब्याट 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 ब्याट। पानी किन्नु अब बुढा, अन्त नि पानी खाऊँ एकछिन अनि जाऊँ। यहाँ पानी किन्नु ल। क्या दामी भ्यू देखेको घामको, तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोस् होला। घर पुग्न आँट्यो, मलाई जलपाई मोड पुगिसक्यो होइन। मेला त बापरे, अहिले अभी तक है मेला। बापरे बाप।
जबसम्म मान्छेको पैसा सबै सक्दैन नि, त्यतिखेर पनि।
त्यही त, यो त वैशाखी मेला होइन, मलाई सकिन पो त्यतिखेर त। वैशाख जेठ असार आउनु आँटिसक्यो। ल पनि छैन। ल अब चाहिँ हामी घर पुग्न आँटिसक्यो होइन, तेल उयो के अरे गाडीको तेल पनि खतम हुनु आँटिसक्यो। अब चाहिँ घर पुग्दा पुग्दा सायद घरको छेउमा पुग्दाखेरि चाहिँ गाडी ढेकेर चाहिँ जान्छ होला हामी जस्तो लाग्दैछ मलाई। त हुन्छ गाइस, अब एकचोटि घरमा पुगेर भेट। हाम्रो चाहिँ गाडीमा पेट्रोल सकेर हिँड्दै हिँड्दै जाँदैछौँ। मैले ठिकै भनेको थिएँ, ठिकै भयो, त्यही कुरा भयो। घर पुग्दा पुग्दा पेट्रोल खतम हुन्छ भनेको ठिकै त्यही भयो। हाँ, वही बात हो गया।
काला जमाना त।
बाटोमा केही नखाँदाखेरि नि यस्तै हुन्छ, घरमा आएर चिप्स खानु हुँदैछ भोकले। भोक लाग्यो नि तपाईँलाई? भात खानु न त अनि, भात छ त।
के?
शिवराज, ए, ए।
यहाँ हेर्नु, मान्छेले रिसायो भने नि मान्छे यस्तो गर्छ।
के एक्सर्साइज गरेको नि? डाक्टरले योगा एक्सर्साइज गर्नु भन्छु, तर म गर्दिनँ नि त, हेर्नु पसिना।
आधी घन्टा त भयो होला गर्दा गर्दा तपाईँलाई।
भएको छैन, 20 मिनट त भयो होला।
20 मिनट।
अब चाहिँ अलिक मात्रै पसिना निकाल्छु, अनि त्यहाँदेखि नुहाउँछु, अनि त्यहाँदेखि खाना बनाउँछु। हेर्नु, अहिले 7:15 हुन आँटिसक्यो। के गर्नु, हेर्दै रुटिन चाहिँ रहेछ नि त। भगवान्, डक्टरले भुँडीलाई यो पुरा योगाहरू एक्सर्साइजहरू गर्नु भनेको छ होइन, के गर्नु? एकदम छ जिन्दगी। न फास्टफुड खानु पाउँछ, न के खानु पाउँछ, न मैदाको चिज खानु पाउँछ। के छ?
हिजो के पाउभाजी खाएको त?
लुकी लुकी त खान्छु नि।
लुकी लुकी त खान्छु।
उयो मेरो जिउ नि, म नि यस्तो जिउलाई केयर गर्छु कि त्यस्तो उयो फास्टफुडहरू पनि एकदम कम्ती खान्छु होइन। मेरो जिउ चाहिँ एकदम उयो छ, मतलब हुन्छ नि, त्यसलाई के भन्छ हौ त्यसलाई, जति गर्दाखेरि पनि अब म जति आफूलाई राम्रो राख्छु नि, एकदम यो हेल्दी राख्नु कोसिस गर्छु नि, त्यति बिमारी हुन्छ।
ल ल गर्नु।
म त एकछिन एक्सर्साइज गरेँ, त्यहाँदेखि नुहाएँ होइन, नुहाएर के अरे फ्रेस भयो एकदम, कस्तो मजा आयो मलाई। यति मलाई पुरा एक्सर्साइज गरेर नुहाउँदाखेरि त कस्तो मजा आउँदो रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ अनि भाँडा थियो अलिकति, भाँडा मोलेँ। अनि मेरो छुट्टै खाना बनाउनेको, ये म त पुरा खुसी हुन्छु यस्तो भयो भने त, किनकि मलाई खाना बनाउनु भने चाहिँ पुरा झन्झट लागेर आउँछ कि। किन भन्दाखेरि चाहिँ आज त हेमलले खाना बनाइदिँदैछ, मतलब मैले भातै चढाइदिएँ तर सब्जी चाहिँ हेमलले बनाइदिनुहुन्छ अरे। ये खुसी, कस्तो खुसी लाग्छ नि जब कोही मतलब यत्रो दिन अब तपाईँले बनाउँदा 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 कसैले आज म बनाइदिन्छु भन्दाखेरि त म त यस्तो के अरे मजा आउँछ, मतलब शान्ति फिल हुन्छ। तपाईँहरूलाई पनि आउँछ आउँदैन त्यो त कमेन्टमा भनिदिनुहोस् होला होइन। कसैले अब कति दिनको बाद म बनाइदिन्छु सब्जी भन्दाखेरि त एकदम छुट्टी पाउँदाखेरि त एकदम शान्ति हुन्छ नि हौ मन। के हो आज त बुढो, के खुसीमा हो?
आलु बोइल हुँदैछ, चावल चढिरहेको छ, तपाईँले चढाउनु भएन, पाक्दैछ, पटल छिल्दैछु, अनि आलु पटलको सब्जी अनि भात।
यहाँ पटल काट्दैछ। बस, अनि अचार, अचार म बनाइदिन्छु।
ल।
ल।
अचार त कम्ती नै बनाउनु, म त खाँदिनँ बेसी फेरि, किन हामीले आमको अचार बनाएको थियो त त्यतिकै छ।
के खुसीमा भन्नु दादा?
अचार बेसी, त्यति हो बनाइदिएको।
के खुसीमा बनाइदिएको?
अब कोही बेला बोल्नुको लागि त हुनु पऱ्यो नि, जस्तो तपाईँले भन्नुहुन्छ कहिले कहिले पनि तपाईँले केही गरिदिनु हुँदैन, त्यतिखेर ताना मार्नुको लागि हुनु पऱ्यो नि।
मतलब आफ्नो पोइन्ट बढाउनु लागि चाहिँ तपाईँले पुई, मलाई तपाईँ यो मायाले बनाइदिएको ल भनेर।
हो हो हो। माया त अर्को जग्गामा छ नि, माया आफ्नो जग्गामा छ, तर जब तपाईँले यस्तो हाउडे कुरा गर्नुहुन्छ नि त्यतिखेर पोइन्ट त हुनु पऱ्यो नि मेरोमा।
कस्तो चालु,
पोइन्ट छ तर अझै एउटा पोइन्ट एड हुन्छ नि,
आप चालु आदमी है तपाईँ।
चालु चाहिँ हुनु पऱ्यो, के गर्नु।
चालु चालु ब्रो चालु। अनि यहाँ चाहिँ यो मेरो भात उम्लिँदैछ। यो मतलब यो भात चाहिँ कम्ती सानो यसमा पकाउँछु किनकि आमा र बाबाको लागि होइन, अरुवा चामलको मतलब यो उसिना चामल खाँदैन अरे नि, त्यही भएर अरुवा चामलको भात बनाइदिएछु। अनि यहाँ चाहिँ आलु उम्लिँदैछ। यहाँ चाहिँ हेमलले भर्खर सब्जी लिएर आएर चाहिँ परवल काट्नुहुँदैछ। अब यो सब्जी म फ्रिजमा राखिदिन्छु। अरे टमाटर अच्छे लेते ना, के हो यसलाई टमाटर आपने?
20 रुपियाँ किलो कैसा लीजिएगा, सोना कि चांदी?
बाप रे, 20 रुपियाँ किलोको सब्जी हो यो है वो, इसीलिए तो जाके देखो तो एक बार।
टमाटर। हाँ, अनि 80 रुपियाँ किलो टमाटर भन्दै थियो, अनि गोपालले भनेको म पनि यही खाँदैछु, तँ पनि यही खा।
बाप रे, इसीलिए ऐसा ले आए।
आधी किलो त लिएर आएको।
यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ होइन। म चाहिँ फिलहाल चाहिँ यहाँनिर के अरे काँसो थालमा खाना खाँदैछु होइन। हेमालाई पनि खानु भनेको मन पर्दैन अरे खाएको त्यस्तोमा हो। यो लुगा चाहिँ अब इग्नोर गर्नु है तपाईँहरू, फेरि नभन्नु नि फेरि। यो लुगा त भर्खर धोएर सुकाएको, अब बटाउँछु नि यसलाई म। नभए खालि भन्नुहुन्छ नि त मलाई, खालि बेन्चीमा यति कपडा थुपारिरहेको हुन्छ भनेर, त्यही भएर भनेको। अनि ए मलाई सुँघ्दाखेरि गन्ध ए मतलब हुन्छ नि बास्ना त मिठो आउँदैछ, स्मेल त अब खाएर थाहा हुन्छ।
स्मेल बाबालाई दिनुभयो?
अँ दिएँ, सबैजना दिइसक्यो। अब चाहिँ खै खाम। जय भोलेनाथ। नुनै छैन,
के भन्छौ?
स्वाद भयो, स्वाद भयो।
छ, तपाईँले लागेको छैन, अझै छ, मलाई त लाग्यो अलिक कम्ती छ। मजाले बेसी सब्जी हालेर खानु न, अलिक कम्ती छ भनेको। अनि कम्ती भएको नि, नुन कम्ती भएको राम्रो, बेसी भएको राम्रो होइन।
अचारहरू खानु मिठो हुन्छ।
कम्ती भयो भने माथिबाट लिनु सक्दा ठिकै हुन्छ। हो त, कम्ती भयो भने माथिबाट लिँदा हुन्छ, तर बेसी भयो भने के फाइदा।
मेरो दाइले चोरिहाले। त हुन्छ त गाइस, अब चाहिँ हामी खाना अन्न ग्रहण गरेर चाहिँ त हजुरहरूलाई हजुरहरूको सामने उपस्थित हुन्छु। अच्छा, यो त शुद्ध यो बोलेको नेपाली, मलाई संस्कृत भाषा बोलेको, अब म त्यस्तै बोल्नु पऱ्यो। हुन्छ त गाइस, एकछिन भेट्छु।
म त खाना खाएर हो, गेम खेलेर एकदम आज त आफ्नो मर्जीले छिटो छिटो खाना पनि खाइसकेँ, बुढी आफै निकालेर लगाइदिनु भनेर। मतलब न त अरू दिनमा त मलाई ढिलो हुन्छ खानु, सबैले खाइहाल्छ, त्यसको बादमा म खान्छु। मलाई खाँदा खाँदा 1 बज्छ होला।
12, ए सरी, मतलब 12-1 बज्छ।
रातिको?
होइन, मतलब भन्नु एक्ज्याक्ट भनेको होइन, मतलब 10 बज्छ, 10, 10:30 बज्छ खाँदा खाँदा। अब हेर हुन्छ नि बनाएको कुरा त्यस्तो ढिलो हुन्छ।
दबाई पनि एक दिन 3 दिन मात्रै, 3 दिन लाग्यो।
के भयो?
दबाई 3 दिन मात्रै छ भने।
दुई पत्ता लिएर आएको थिएँ नि।
खतम।
सक्यो?
दिन में दो बार।
अच्छा, दिन में दो बार। अझै ल्याइदिन्छु नि फेरि। अनि गेम पनि खेलिसकेँ, अब एकछिन बुढाबुढी भएर गफ मार्ने, गफ के मार्ने, बुढीले निहुँ खोज्ने झगडा गर्ने, निहुँ खोज्ने झगडा गर्ने, अनि म हार्ने, के गर्ने, हार्नु पर्ने।
सुतेको म, निलो हार्नु
अनि हुन्छ एभ्रिवान, आजको भिडियो हाम्रो यस्तै थिए। I hope तपाईँहरूले मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि गुड नाइट एभ्रिवान, शुभरात्रि अनि स्लिप टाइट।
बाबारे।
के रे?
त्यही डाइरेक्ट भन्न जानेको छ। के छ रमाउँदो है मान्छे त। त हजुरहरूले हेरिहाल्नु होला आजको भ्लग कस्तो थियो होइन। कस्तो म त त्यो पुल, कस्तो दामी पुल होइन, म त सिर्फ उयसमा मात्रै त्यो फेसबुकको त्यो मिम्स हुन्छ नि त्यसमा मात्रै देखेको थिएँ हो। आज रियलमा देखेँ, मजा आयो होइन। अनि के अरे जाँदाखेरि त कस्तो लामो बाटो लागेको थियो मलाई होइन। आउँदाखेरि त जङ्गल कस्तो लामो लामो लागेको थियो होइन जङ्गल त्यहाँनिर। आउँदाखेरि त अनि म त के अरे खै घोप्टे एकछिन त्यहाँनिर खै के गर्नुलाई घोप्टेको थिएँ मैले, उयो फोन हेर्दै थिएँ होइन।
घोप्टे होइन, खाँदै थिएँ भन्नु।
चिप्स खाँदै फोन हेर्दै थिएँ कि म यसो ला जङ्गल त गायब, यस्तो छक्कै परेँ मतलब हुन्छ नि। म जाँदाखेरि यति टाइम लाग्यो, आउँदाखेरि त जङ्गल त म एकैछिनमा गायब कि म त एकदम विश्वासै भएको थिएन। तपाईँले के जादु गर्नुभयो कि भन्छु म हेमालाई, मजा गर्छु होइन। हुन्छ नि अब एकैछिनमा त त्यो जङ्गल त कट्क्यो क्या।
पत्याएको थिएन के, अब त्यो चिप्स कुरकुराहरू हुन्छ नि त्यो लिएको थिएँ खानुको लागि होइन। अनि मेरो मनमा यस्तो टार्गेट थियो कि ला यति टाढो आइसक्यो हामी, घर पुग्दा पुग्दा कति ढिलो हुन्छ होला। अनि फेरि बुढीको नखरा थाहै छ तपाईँहरूलाई, अब त्यस्तो खाना बनाउनु मनै लाग्दैन गलेर आएको, त्यही भएर मलाई यस्तो के गरौँ गरौँ। अनि त्यही भक्कु खानेकुरा किन्यौँ। अनि बुढीले भने कि यहीँ बसेर खाऊँ, मैले भने होइन बिस्तारै बिस्तारै कुदाउँछु म गाडी, तपाईँ बिस्तारै बिस्तारै खाँदै गर्नु। अनि त्यतिखेर बुढीले फोन हेर्दै हेर्दै खाँदै खाँदैमा हामी चाहिँ त्यो जङ्गलको बाटो पार गऱ्यौँ। त्यही भएर बुढीले पत्याएको छैन कि ला कतिखेर छिटो गयो भनेर।
छक्कै परेछु म।
अनि पत्याएको थिएन मान्छे, बल्ल बल्ल पत्याएछ।
अनि आउँदाखेरि त क्या दामी सनसेट भएको हो भगवान्। आज दिन त एकदम खुसी भयो मेरो दिन त, एकदम खुसी खुसियाली। अनि त्यहाँदेखि फेरि आएर घरमा आएर खाना पनि बनाउनु परेन, हेमनले बनाउनु भयो। त्यहाँदेखि त म त एकदम एकदम थैथैमा नि हौ, थैथैमा। यस्तो लाग्छ कि म एकदम स्वर्गमा आए जस्तो लागेको थियो आफूलाई त्यहाँनिर होइन। मलाई बेलुका भुँदी खाना बनाउनु चाहिँ साह्रै झ्याउ लागेको हुन्छ। मलाई खाना बनाउनै झ्याउ लाग्छ। मलाई बरु अरू काम गर, घर सफा गर, भाँडा मोल भन्ने मोलिदिन्छु कि, तर खाना बनाउनु भने चाहिँ मलाई अल्छी लागेर आउँछ होइन। तर के गर्नु अब बुहारी मान्छे भएपछि बनाउनै पर्यो होइन।
बुढा भएको डेली कहाँ बनाउने होइन?
एकैदिन चाहिँ थाहा हुन्छ नि अहिले। अब अहिले त के अरे भर्खर भाँडा मोलेर आएँ होइन, दबाई खाँदैछु म। अनि यो 11 पनि बजिसक्यो होइन, अब पुरा थाकिसकेको छु म होइन, निद्रा पनि लाग्दैछ, झ्यापझ्याप भइरहेछ हो। अनि त्यहाँदेखि चाहिँ आजको भ्लग यहीसम्म यहीँ एन्ड गर्छु। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने त धेरै धेरै माया गर्नुहोस् होला हामीलाई। अनि सबैजनालाई बाई बाई, सबैजनालाई बाई बाई, बाई बाई।